भाग नै महासागर हो। टोटल महासागर पाँचवटा छ र 70.8% पानीले ढाकेको छ पृथ्वीको सतहको। पृथ्वीको कुल पानीको भागमध्ये 88.9% महासागर र 11.1% नदी, नाला, ताल, तलैया, सागर आदिले ढाकेको छ। समुद्रको गहिराई नाप्ने यन्त्र भनेको फेदोमिटर हो। फेदोमिटर चाहिँ समुद्रको गहिराई नाप्ने यन्त्र हो। एक फेदोमिटरमा 6 फिट हुन्छ। महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई ओसियानग्राफ पनि भनिन्छ। औसत गहिराई क्रमशः महासागरहरूको भन्नुपर्दा सबैभन्दा गहिरो प्रशान्त छ, त्यसपछि हिन्द महासागर, अनि त्यसपछि आन्ध्र महासागर, अनि कुमेरु र सुमेरु क्रमशः यही हो। अनि सुरुमा प्रशान्त महासागरको चाहिँ एरिया क्षेत्रफल कति छ भन्दा 16 करोड 57 लाख वर्ग किलोमिटर, सबैभन्दा ठुलो महासागर, गहिरो महासागर। अनि जलमण्डल भनेको 45.5% यसको जलमण्डल छ। अनि आकृति भनेको यो त्रिभुज आकारको हुन्छ। अनि औसत गहिराई भनेको 4300 मिटर। सबैभन्दा गहिरो भाग भनेको मरियाना ट्रेन्च हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग भनेको मरियाना ट्रेन्च। प्रशान्त महासागरमा आउने आँधीलाई टाइफोन भनिन्छ। अनि आन्ध्र महासागर भनेको चाहिँ 8 करोड 24 लाख वर्ग किलोमिटर छ यसको क्षेत्रफल। जलमण्डल 23% छ। अनि आकृति भनेको चाहिँ यो चाहिँ एस अङ्ग्रेजी अक्षर एस जस्तो छ। औसत गहिराई भनेको 3700 meter छ। अनि जस्तो कि प्रशान्तको 4300 meter जस्तै यसको 3700 meter। सबैभन्दा गहिरो भाग भनेको प्युर्टो रिको द्वीप हो। अनि भूमध्य रेखाले काटेको महासागर हो आन्ध्र महासागर भनेको। वाणिज्य तथा व्यस्त महासागर भनेर नि बुझिन्छ। रहस्यमय बरमुडा त्रिकोण, उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर हो। अनि टाइटानिक डुबेको महासागर पनि आन्ध्र महासागरै हो। आन्ध्र महासागरमा चाहिँ टाइटानिक जहाज डुबेको थियो। अनि थर्ड भनेको हिन्द महासागर हो। यसको एरिया भनेको 7 करोड 35 लाख वर्ग किलोमिटर छ। अनि जलमण्डल भनेको 20.5%। अनि आकृति भनेको यसको चाहिँ यु आकारको हुन्छ। अनि यसको औसत गहिराइ भनेको 3900 meter छ। सबैभन्दा गहिरो भाग भनेको जाभा ट्रेन्च हो। यसको जाभा ट्रेन्च सबैभन्दा गहिरो भाग। यसले रसिया, अफ्रिका र अस्ट्रेलियालाई छुट्याउँछ। हिन्द महासागरले एसिया, अफ्रिका र अस्ट्रेलियालाई छुट्याउँछ। तेलको महासागर, मनसुनी महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ।